दर्शकवृन्द नमस्कार। आज म तपाईहरुलाई खास गरी पछिल्लो समय एकजना व्यक्तिको बारे निकै तर्क वितर्क चलिरहेको छ। ती हुन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह। आफू मेयर भएदेखि अहिलेसम्म राम्रै राम्रो काम गर्दै आएको र पछिल्लो जेनजी आन्दोलनपछि चाहिँ अलिकति विवादित जस्तो देखिएका छन्। एक थरी मान्छेले एक थरी समूहले विवादित बनाइरहेका छन्, अर्को थरीले ठिकै छ भनिरहेका छन्। खास गरी मान्छेले उसको आफ्नो व्यक्तिगत आचरणमा भन्दा पनि ऊ एकदम सामाजिक पद धारणमा बसिसकेपछि उसले सामाजिक अथवा नेपालका लागि आफ्नो केही राम्रो काम गरेका छ कि छैन भन्ने हिसाबले चाहिँ हामी सर्वसाधारण मान्छेले चाहिँ त्यसको मत दिने हो र त्यसरी विश्लेषण गर्ने हो। सोही अनुरूप अहिलेसम्म गरेका बालेनले गरेका कामहरू र अब गर्छन् गर्दैनन् भन्ने विषय भन्दा पनि आजसम्म जे जे गरे उनले नेपाल र नेपालीका लागि गरे कि गरेनन् भनेर विश्लेषण गर्न खोज्दैछु। आज हामीले कसैले पनि व्यक्तिगत रूपमा कसैलाई लान्छना लाउनु हुँदैन। यदि कुनै पनि व्यक्ति आफ्नो समाजको आफ्नो राष्ट्रको सामाजिक पद धारण गरेर बस्छ भने उसलाई भने पक्कै हामीले मत विभाजन गर्नुपर्ने हुन्छ, त्यो पनि कामको आधारले। यदि उसले सामाजिक पद धारण गरेर बसिरहँदाखेरि काम गर्यो भने उसलाई वाहवाह गर्ने हाम्रै काम हो। यदि उसले काम गरेन भने वाहवाहीबाट हटाउने पनि हाम्रै काम हो। फेरि पनि म तपाईहरुलाई भन्छु, कुनै पनि मान्छे एकैचोटि नराम्रो र एकैचोटि राम्रो हुँदैन। त्यसका पनि विभिन्न विशेषता हुन्छन्, विभिन्न गुण हुन्छन्, गर्दै गर्दै राम्रो र नराम्रो हुन्छ। त्यो तपाईँ हामीले हाम्रो नेपाली समाजमा देखेकै विषय हो। आज भने यिनै बालेन शाहलाई अहिले केही थरी अथवा केही समूहले चाहिँ अलि विवादित, अझ ठ्याक्कै उनीहरूकै भाषामा भन्दाखेरि चाहिँ ट्यापै भन्ने थालेका छन्। उनी एक हिसाबले ऱ्यापबाट अलिकति माथि उठेर इन्जिनियरिङ हुँदै हुँदै अहिले काठमाडौँ महानगरपालिकाका मेयर भएका छन्। उनी काठमाडौँ महानगरपालिकालाई मात्रै सीमित भएका छैनन्, विश्वभर नेपालको एकमात्र यस्तो मेयर हो जुन विश्वभर चर्चा छ। आज उनै मेयरले गरेका अलिकति राम्रा कामको चर्चा गरौँ, भोलि उनले नराम्रो काम गरेछन् भने त्यो विषयमा पनि चर्चा गरौँला। तर हाम्रो धरातलले हामी एकदम मानव हौँ अथवा हामीले बीचमा बसेर स्वतन्त्रता तरिकाले चाहिँ विश्लेषण गर्नु पर्दाखेरि गरेको काम चाहिँ मूल्याङ्कन गर्नै पर्छ। यसको मतलब भोलि नराम्रो काम गर्दा बालेन राम्रो भन्ने चाहिँ हाम्रो धारणा होइन। भोलि नराम्रो गरेछन् भने नराम्रो बनाउला। अहिलेलाई भने बालेनले आजका मितिसम्म गरेका केही राम्रा कामहरूको विश्लेषण गरौँ है त। सरसर्ती तपाईँहरूलाई 3 अरबभन्दा बढीको छात्रवृत्ति चाहिँ उनले आफ्नो काठमाडौँ महानगरपालिकामा ल्याएछन्। काठमाडौँ महानगरपालिकालाई मात्रै ल्याएनन्, उनले विभिन्न जिल्लामा गरेर पनि 3 अरबभन्दा माथिको छात्रवृत्ति ल्याएछन्। यो तपाईँ हामी सबैले बुझेको, मैले फेक बोले हो भने तपाईँले त्यसलाई भेरिफाई गर्न सक्नुहुन्छ। 50 भन्दा बेसी एम्बुलेन्स वितरण गरेछन्। आफ्नो क्षेत्रमा त छँदैछ, आफ्नो क्षेत्रदेखि पनि बाहिर दूर दराजमा कोही माग्न आए मेयरहरू, कोही त्यत्तिकै पनि उनले यो ठाउँका लागि दिनुपर्छ भनेर 50वटा जति एम्बुलेन्स दिएका छन्। योभन्दा अगाडि नेपाल सरकारले भारतसँग सहयोग मारेर लौ न हजुर भनेर कता कता दिने गरेका थियो, तर यिनले आफ्नो कार्यकालमा 50 भन्दा बेसी चाहिँ एम्बुलेन्स दिइसकेका छन्, बाँडिसकेका छन् विभिन्न पालिका नगरपालिकाहरूमा। त्यस पछाडि काठमाडौँ महानगरकै हकमा चाहिँ आफ्नो एम्बुलेन्सले अथवा महानगरको एम्बुलेन्सले निःशुल्क सेवा भनेको छ, हटलाइन नम्बर दिएर निःशुल्क सेवा भनेको छ। यो पनि तपाईँ हामीले बुझेकै कुरा हो। कतिपय ठाउँमा विरोध भयो, तर फुटपाथ चौडा बनाइयो। चौडा बनाउने विषय पनि महानगरमा मेयर आउनुभन्दा, बालेन आउनुभन्दा अगाडि चाहिँ देखिएको थिएन। गनाएका सडक, संस्कृति, धरहरा, सम्पदा विभिन्न कुराहरूलाई साफसफाइ गर्ने, पुराना जीर्ण भएका अथवा हटाइँदै गरेका पुरेर छोपेका सबै सांस्कृतिक सम्पदालाई खोतल्दै नयाँ बनाउँदै जस्ताको तस्तै राख्ने काम भएको छ। जुन सदियौँ वर्ष अगाडि पनि पुरेकालाई पनि खोतलेर यो हाम्रो सम्पदा हो, मास्नु हुँदैन भनेर त्यसलाई थाली पर्यो। यो पनि राम्रै काम होला हामीले बुझ्दाखेरि। तपाईँहरूलाई के लाग्छ त्यो पनि भन्नु। सरकारी जग्गा विभिन्न ठाउँमा मिचेका थिए, उनको खास गरी उनको महानगरपालिकाभित्रमा मिचेका जग्गालाई खोजी खोजी माथि सरकारदेखि तलसम्मका खोजी खोजी आफूले सक्नेसम्म भ्याएसम्म चाहिँ भरिसक्कै गर्न खोजेका छन्। यो पनि राम्रै काम मान्नुपर्छ। कति प्रायलाई नराम्रो पनि लाग्न सक्छ, ठ्याक्कै त्यही ठाउँमा बसेकालाई त झनै नराम्रो लाग्न सक्छ, तर समग्रमा हेर्दाखेरि यो काम राम्रो हो। त्यस पछाडि ठाउँ ठाउँमा बस स्टप, यात्रु प्रतीक्षालय सुविधा सम्पन्न बनाउने कोसिस गरिरहेका छन्। सबैतिर भरिपूर्ण भइसकेका छैन।
हाम्रो नेपाल सरकारको पुरानो प्रवृत्तिलाई चिर्दै चिर्दै भर्खर भर्खर सुरु भएको छ। यो सायद हुन्छ। ढुङ्गेधाराहरूका विषयहरू पनि निकै ठाउँमा त निर्माण भइसके, यो तपाईँ हामीले देखेकै विषय भइरहेको छ। राजधानीमा विशेष गरी राजधानी काठमाडौँ, भक्तपुर, ललितपुर महानगरपालिकामा यति धेरै फोहोरको डङ्गुर थियो, सदियौँ वर्षौँ कति वर्षदेखि नउठेको फोहोर चाहिँ काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाहको इन्ट्री भएपछि क्रमिक रूपमा सिसडोलदेखि काठमाडौँसम्म आइजाइ आइजाइ गरेर बाटो लगायत फोहोर पनि सबै हट्यो, जो कि वर्षौँदेखि हट्न नसकिरहेको विषय थियो। त्यस पछाडि अर्को भनेको सभ्यता संस्कृति जगेर्ना गर्नुपर्छ भनेर एक किसिमको त्यसको आफैले पनि उनले खाका कोरे, त्यो त छँदैछ। फायर मेसिन जडान भनेर एकचोटि निकै चर्चा आएको थियो, सबैतिर पुग्न नसके पनि फायर मेसिन जडानको काम चाहिँ गरिरहेका थिए उनीहरूले। अहिले पनि त्यो विषय चलिरहेको छ, काहीँ काहीँ द्रुत गतिमा काम भइरहेको छ। काठमाडौँ महानगरपालिका विशेष गरी सहरको बिचैमा कबाडीको डुङडुङ्गी थुप्रो लाएर अथवा गनाउने अथवा नगनाउने डाङडाङ डुङडुङ जेसुकै थियो सबै थुपार्नेलाई चाहिँ साइड लगाएको छ। साइडमा गएर बस भन्दा अहिले पनि कबाडी व्यापारीहरू मानिरहेका छैनन्। हाम्रो यहाँ त्यहाँ मेरो 100 बिघा जग्गा छ, ट्यापेको के छ भनेर अहिले पनि भनिरहेका छन्। यद्यपि यो राम्रो काम हो, किनभने सहर सफा राख्नुपर्छ भने त्यसको कबाडीका व्यवस्थापन छुट्टै ठाउँमा हुनुपर्छ। यो हामी सबैले बुझ्नुपर्ने विषय हो। खास गरी चाहिँ नेपालमा पुरानो एउटा रीतिथिति भ्रष्टाचार अथवा लुटतन्त्र अथवा आफन्तवाद अथवा कृपावादलाई मात्रै अलिकति पोषण गर्ने चलनलाई चाहिँ काठमाडौँ महानगरपालिका मेयरले शासन कस्तो हुन्छ भनेर चाहिँ एक किसिमको क ख सिकाएको जस्तो देखिन्छ। सिके पनि नसिके पनि उनले सिकाउन चाहिँ खोज्या हो, यो तपाईँ हामीले बुझ्नुपर्छ। त्यस पछाडि महानगरभित्र जति पनि सडकमा खाल्टाखुल्टी छ, रातारात महानगरपालिकाको ट्र्याक्टर टिप्पर गरेर पुरिदेऊ है भनेर सडक विभाग वा अथवा महानगरपालिकाको सडक संयन्त्रलाई भन्यो, उनीहरूले गरे पनि र ठाउँ ठाउँमा गर्दै पनि छन्। अब अव्यवस्थित तार हटाउने कुरा कति थिए काठमाडौँमा, अहिले जाँदाखेरि धेरै हदसम्म तारहरू हटाएछन्, विभिन्न कुराहरू गरिरहेका छन्, अहिले पनि कामको त्यो बाटो छँदैछ। रोजगारीको त मेलै चलाए टोडी खोलमा राखेर, रोजगार व्यवस्थापन कसरी गर्ने, रोजगार सिप कसरी निर्माण गर्ने, अनि कसरी चाहिँ मान्छेले यहीँ रोजगारी पाउँछ, विदेश जाँदा पनि सिप भयो भने के हुन्छ भन्ने कुरो काठमाडौँ महानगरपालिकाका मेयरको नेतृत्वले टोडी खोलमा ठुलो स्टल राखेर काम गरेको देखियो। त्यो आजसम्म नेपालको इतिहासमा मेयरले त गरेकै थिएन। फोहोर गर्नेलाई जरिमाना हुन्छ है भनेर पुरा निर्देशन दिएका थिए। कति ठाउँमा जरिमाना पनि भयो, मान्छे मान्दैन नि त, पहिलेदेखि एउटा बिँडो थामेर बसेको छ, त्यो बिँडोलाई त उसले जसरी पनि भरिसकेपछि आ कसले के गर्छ भन्ने त नेपालीको एउटा चलनै छ। त्यसलाई अलिकति जरिमाना गरेर चाहिँ अब हामीलाई केही हुन्छ कि क्या हो भन्ने जस्तो वातावरण बनाइदिए। सार्वजनिक शौचालयको आह्वान गरे, तपाईँहरूको होटल काहीँ बस पार्क यता अग्रम बग्रम कुनै व्यापार छ भने कृपया सार्वजनिक शौचालयमा दिनुहुन्छ भने दिनुहोस्, त्यसमा हामीले के सहमति गर्नुपर्छ, म गर्न तयार छु, हाम्रो महानगरपालिका गर्न तयार छ भनेर छुट्टै पनि उनले आफूले बनाउने प्रयास गरिरहेका छन्। यो एकदम राम्रो कुरा हो। विशेष गरी काठमाडौँ नगरपालिकाको महानगरपालिकाको हकमा चाहिँ टोयलेट नभएर शौचालय नभएर खतमै भइरहेछ। त्यस पछाडि एउटा विदेशमा मात्रै चलेको वाटर एटिएम भन्छ नि, ठ्याक्क कार्ड हालेर पैसा अथवा यसो गरेर पानी आउने सिस्टम ठाउँ ठाउँमा छ। अहिले पनि स्वयम्भूमा कहाँ कहाँ मैले घुम्दा पनि देखिरहेको छु, तपाईँहरूले कहाँ कहाँ देख्नु भएको छ त्यो भन्नुहोस् है। त्यस पछाडि जिन्दगीमा कुनै सांसद, मन्त्री अथवा मुख्यमन्त्री अथवा प्रदेश राष्ट्रपति अथवा कसैले पनि गर्न नसकेको भने काठमाडौँका खोला नालामा जेसिबी हालेर सफा गरे। यो त तपाईँहरूले देखेकै विषय हो। त्यस पछाडि अर्को विषय रह्यो तपाईँलाई बुक फ्री फ्राइडे। यसको मतलब शुक्रबार चाहिँ किताब लिएर स्कुल जानु पर्दैन है, यो किताब चाहिँ तपाईँहरूले घरमै राखेर आउनु, त्यो दिन चाहिँ बिना बुकको सिकाइ हुनेछ भन्ने खालको एक किसिमको काठमाडौँ महानगरपालिका यो अभियान चलाए। अहिले पनि त्यो अभियान जारी भएको छ, सक्सेस भएको छ मेन कुरो चाहिँ। त्यस पछाडि खेल मैदान सफा गर्ने कुरा छँदैछ, तपाईँ हामीले मिडियामा जताततै देखिरहेको विषय भयो। त्यस पछाडि अखाद्य वस्तु बेचबिखनमा रोक, मापदण्ड विपरीतका वस्तुहरू धेरै महानगरपालिकाका महानगरका विशेष बालेनका सुरक्षा संयन्त्रले दोकान दोकान गरेर त्यो देखियो, विशेष गरी सरकारी अधिकृतदेखि लिएर सबै गरेर त्यो पनि देखियो। सार्वजनिक स्थलमा धुम्रपान गर्ने व्यक्तिलाई कडाभन्दा कडा हुन्छ, सजाय हुन्छ भनेको छ, त्यो पनि हामीले निकै देख्यौँ। त्यस पछाडि विशेष गरी भ्रष्टाचार गरिरहने मान्छेलाई चाहिँ राज्य संयन्त्रमा आफू सामाजिक पद धारण गरिसकेपछि घुस नखाई कसरी काम गर्नुपर्छ भन्ने हिसाब देखाए। यति त हामीले मान्नै पर्छ होला। यी सबै गिजलिएको बिचमा ऊ एक्लो भएर हार्ने जित्ने आफ्नो ठाउँ रहला, तर गर्न भने गरे हो। अब अर्को, नेपालमा खास गरी खेलाडी क्षेत्रलाई चाहिँ केही पनि नगरिरहँदाखेरि बालेन शाहले आफूले स्टाटस मार्फत आफूले पैसा दिएर होस्, सम्मान दिएर होस्, खेलाडीहरूलाई जुनसुकै सेक्टरका खेलाडीहरूलाई वाह हाम्रो देशको नाम राखिदेऊ, हामीलाई तिमीले राम्रो गर्वको काम गरिदेऊ, तिमीलाई हामीले सक्ने गर्छौँ भनेर आज बालेन शाह आउनुभन्दा अगाडिका मितिमा जो जति गरेका थियो त्योभन्दा निकै राम्रो काम गरेर हौसला भयो। खेलाडीहरूलाई सोद्धा पनि यो कुरो चाहिँ भन्छन्। अर्को कुरो भनेको भरिसके भूमाफिया, माफिया भनौँ, सुकुम्बासीको कब्जा गरेर 3-4वटा घडेरी धनी पूर्जा अनि एउटा घडेरी सुकुम्बासी गरेर बसेकाहरूलाई तह नै लगाएको हो, यो त भन्नै पर्छ। अघि नै मैले यो कुरो जोडेँ। ठुला ठुला दलहरूलाई मेयर भएर पनि कतिको काम गर्न सकिन्छ भन्ने कुरो चाहिँ स्पष्ट देखाइदिएका छन्। त्यही भएर धेरै दललाई चाहिँ बालेन शाह ट्यापे हो, बालेन शाह फटा हो, बालेन शाह गजाडी हो भन्न छोडेका छैन। अर्को भनेको विशेष गरी नेपाललाई धेरै कन्ट्रीले चिन्दैन थियो। 100 मेयर मध्ये नेपालका एकजना यस्ता मेयर ती पनि परे विश्वमा। उनले नेपालको प्रेजेन्टेसन गर्दैखेरि my country is Nepal भनेपछि ओहो नेपाल भन्ने ठाउँ पनि छ भनेर चिनाए। त्यस पछाडि अर्को आयो तपाईँलाई सबैजनाले विरोध गरिरहँदा, सबैजनाले भन्नाले जनताले बाहेक विभिन्न दल, विभिन्न पार्टी, विभिन्न सङ्घ संस्थाले बालेन शाहको विरोध गरिरहँदा एउटा उखान जस्तै गरे, हात्ती बिजुली चम्किँदै गर्छ, हात्ती लम्किँदै गर्छ, समथिङ के छ त्यस्तै भने जस्तो ऊ आफ्नो गति हिँड्न छोडेर आज जेन्जी आन्दोलन पछाडि पनि बालेन शाहले आफ्नो रफ्तार छोडेका छैनन्। यद्यपि बालेन शाहले जेन्जी आन्दोलनमा सहयोग गरेनन् भनेर विभिन्न मान्छेको गुनासो छ, विभिन्न सङ्घ संस्थाको गुनासो छ। तर मलाई जहाँसम्म लाग्छ आजसम्म काम गरिरहँदा बालेन शाहले त्यति नराम्रो काम चाहिँ गरेका छैनन्। भोलिका मितिमा बालेन शाहले काम गर्छन् या गर्दैनन् भन्ने विश्लेषण गर्न बाँकी छ। आजका मितिसम्म हेरिरहँदाखेरि बालेन शाहले 1 2 3 4 5 6 7 गर्दा 50औं राम्रा काम गरिरहेका छन्। ती राम्रा कामको मूल्याङ्कन गर्ने हो भने साँच्चै नै बालेन शाहले आजका दिनसम्म र यहाँदेखि अगाडिका कामहरू राम्रै गरिरहेका छन्, नेपालका हितकै लागि गरिरहेका छन्, नेपालीका हितकै लागि गरिरहेका छन्। विशेष गरी काठमाडौँ महानगरपालिकालाई त बिल्कुल हित गरिरहेका छन्। यदि गरिरहँदा हामीले व्यक्तिगत कसैलाई लालछना लाउन मिल्दैन, व्यक्तिगत कसैलाई वाइवाई गर्न मिल्दैन। भोलि बालेन शाह आफ्नो पद छोडिरहँदाखेरि 1 2 3 4 महिना अथवा वर्ष उहाँलाई सम्झिने बाटो रहला, त्यस पछाडि सबैले बिर्सिन्छन्। अहिलेसम्म साँच्चै नबिर्सेको भनेको चाहिँ नारायण गोपाल मात्रै हो। नारायण गोपाल प्राय सबैले चिन्छन्, उहाँका गीत सबैले बजाउँछन्। बालेन शाह राम्रो या नराम्रो हामी त्यतातिर नजाउँ। हामी पनि कुनै दिन सामाजिक पद धारणमा बस्यौँ भने हामीले गरेको कामको मूल्याङ्कन हुनुपर्छ। हाम्रो मूल्याङ्कन भएर केही पनि हुँदैन। यदि हाम्रो कामको मूल्याङ्कन भयो भने हामी मरेर गए पनि यो काम फल्नाले गरेको भनेर हाम्रै नाम आउँछ। तसर्थ कामको विरोध गरौँ, कामको सम्मान गरौँ। व्यथिति कर्म भयो भने त्यहाँ विरोध गरौँ, सत्कर्म भयो भने त्यहाँ वाइवाई गरौँ। हामी नेपालीको सबैभन्दा एउटा बानी के छ, महावीर पुनले त्यसै भने होइन, नेपालीहरू धेरै आशे छन्। आशे हुनुपर्ने मुख्य कारण अरूले गरिदिन्छ, आफू ढुक्कले खान पाइन्छ भन्ने हिसाबले बस्छन्। त्यो हिसाबले देश चल्दैन, समाज चल्दैन, परिवार चल्दैन, घर चल्दैन, केही पनि चल्दैन, इभन आफ्नै जीवन पनि चल्दैन। सुती सुती खाना कसैलाई एक दिनदेखि दुई दिन कसैले पनि दिँदैन। तसर्थ आशे कम हुने, धैर्यको उपाय अपनाउने, आफूले पनि केही गर्ने, अरूलाई पनि सहयोग गर्ने, गर्दै गरेका मान्छेलाई सपोर्ट गर्ने। आफू केही गर्न सकिँदैन, दिमाग पनि चल्दैन, आफ्नो बुद्धि पनि त्यति छैन, कोही लिडिङ गरिराखेको छ, राम्रो काम गरिरहेको छ भने त्यसलाई हजुर तपाईँले गर्नुपर्छ है भनेर सपोर्ट त गर्न सकिन्छ नि, त्यति गरौँ। आजको विषय तपाईँलाई कस्तो लाग्यो, के लाग्यो, तपाईँको मनमा के के जिज्ञासाहरू उठे कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँसँग भएका बौद्धिक विचारहरूलाई पनि प्रस्तुत गर्नुहोस् होला कमेन्ट बक्समा। यस्तै यस्तै भिडियोको लागि फेरि पनि उपस्थित हुनेछु। आजलाई भने म तपाईँहरूमा आज बिदा माग्छु। नमस्ते।